Skin care partner Joy Papaya Sun.
Beautiful by nature.
Wallet partner Namaste Pay.
Namaste Pay, पेमेन्टको सरल way.
Co-sponsor Gautam Insurance Agency, Columbus, Ohio. Restaurant partner Sasurali Restaurant.
टक्क मेजमानी ससुरालीमा।
Paint partner Berger Paints.
Berger Paints, the most trusted paint in Nepal.
Insurance partner Sagarmatha Lumbini Insurance, Saliko. Communication partner
Nepal टेलिकमको 4G नै पर्फेक्ट छ।
Nepal Telecom, राष्ट्रको सञ्चार।
Official face wash partner Himalaya Purifying Neem Face Wash.
Purifying Neem Face Wash.
Furniture partner Aron Furniture. Production by Open Door Entertainment Private Limited. Marketed by Kunjal Media.
Intra फाउन्डेसनको प्रस्तुति देशकै सबैभन्दा ठुलो डान्स रियालिटी सो मेरो डान्स युनिभर्समा यहाँहरूलाई हार्दिक स्वागत अनि न्यानो अभिवादन। म हुँ नरेश भट्टराई
अनि म हुँ सुनिता गुरुङ। वेल, मेरो डान्स युनिभर्सले टप 5 फाइनलिस्ट पाइसकेको छ र सम्पूर्ण टप 5 फाइनलिस्टको लागि एकचोटि जोरदार ताली। उहाँहरूलाई हामी धेरैभन्दा धेरै बधाई ज्ञापन गर्न चाहन्छौँ र साथमा शुभकामना पनि दिन चाहन्छौँ।
सुनिता, मेरो डान्स युनिभर्स नेक्स्ट लेभलमा पुगेको छ, कसरी थाहा छ? सबैभन्दा पहिलो मेरो डान्स युनिभर्समा पर्फर्मेन्स गर्ने पर्फर्मर कन्टेस्टेन्टका कारण विभिन्न देशबाट जो आउनुभयो, आफ्नो प्रस्तुति दिँदै जानुभयो र अहिले टप 5 हामीले पाएका छौँ, सबैका कारण यो सो नेक्स्ट लेभलमा पुगेको हो। एकचोटि धन्यवाद स्वरूप जोरदार ताली सम्पूर्ण कन्टेस्टेन्टहरूलाई। त्यसपछि हाम्रो आदरणीय जजहरू, उहाँहरूका कारण, हाम्रो कोरियोग्राफरहरू तपाईँहरूका कारण, त्यसपछि दर्शकवृन्द, हामीलाई टेलिभिजनमा हेर्नुहुने दर्शकवृन्द, युट्युबमा हेर्नुहुने दर्शकवृन्द, संसारको जुन कुनै कुनाबाट हेर्नुहुने सम्पूर्ण दर्शकवृन्द, यहाँहरूका कारण हो। अनि प्रत्यक्ष अप्रत्यक्ष सहयोग र साथ दिनुहुने स्पोन्सर्सहरूदेखि लिएर सबैका कारण मेरो डान्स युनिभर्स नेक्स्ट लेभलमा पुगेको हो। र हामीले सम्झिनै पर्ने अर्को नाम हाम्रो director, number 1 director Ellen Shrestha अनि टिम, यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद। यहाँहरूकै कारण मेरो डान्स युनिभर्स नेक्स्ट लेभलमा पुग्यो। Thank you, सलाम। अब कार्यक्रमलाई अगाडि बढाउँ हाम्रो स्पोन्सर्सहरूलाई सम्झिएर। Co sponsors skin care partner Joy Papayasan, wallet partner Namaste Pay, Gautam Insurance Agency America.
Associate sponsors paint partner Berger Paint, insurance partner Sagarmatha Lumbini Insurance Saliko, official face wash Himalaya Purifying Neem Face Wash, restaurant partner Takka Mejmani Sasuralima, communication partner Nepal Telecom.
धन्यवाद र आभार। मेरो डान्स युनिभर्सको विशेषता नै त यही हो, कहाँ कहाँदेखि आइरहनु भएको छ, कसरी प्रस्तुति गरिरहनु भएको छ र उहाँहरूले आफ्नो ठाउँको मौलिक त्यो संस्कृतिलाई झल्काइराख्नु भएको छ। अबका लागि हाम्रो टप 5 फाइनलिस्टलाई हौसला बढाउनका लागि दुई लोकप्रिय कलाकार आउँदै हुनुहुन्छ र दुई कलाकार ऐँचो पैँचोबाट नै हुनुहुन्छ। उहाँहरूको चलचित्र भदौ 14 गते यो प्रदर्शन हुँदैछ। अब आमन्त्रण गरौँ लोकप्रिय कलाकार, सशक्त अभिनय गर्ने कलाकार द्वय स्वस्तिमा खड्का र सुशील सिटौलालाई।
खड्का, यहाँहरू दुवैजनालाई धेरैभन्दा धेरै स्वागत छ मेरो डान्स युनिभर्सको यो मञ्चमा।
तपाईँहरूको फिल्म जुन भदौ 14मा चल्दैछ ऐँचो पैँचो, यो ऐँचो पैँचोले पनि सबैको मन जोड्ने काम गरोस्, सबैलाई मनपर्ने यो फिल्म बनोस्। धेरै धेरै शुभकामना सफलताको। अब स्वस्तिमाजी र सुशीलजीको चलचित्रको करियरको यात्रा पनि सँगसँगै हो, होस्टेलबाट होइन?
मेरो लागि चाहिँ अब सुशील एकदमै स्पेसल हुन्छ जहिले पनि। म उसँग काम गर्दाखेरि एकदमै हामी फ्लेक्सिबल, एकदम कम्फर्टेबल पनि हुन्छ। तर मेरो फर्स्ट फिल्ममा हामी सँगै काम गर्न पाएको थियो, प्लस हाम्रो केमिस्ट्री पनि एकदमै मन पराइदिनु भएको थियो। हामी त सानो सानो बच्चै थियो जस्तो लाग्छ अहिले हेर्दाखेरि त होइन, 7-8 वर्ष अगाडि। सो एकदमै स्पेसल छ मेरो लागि सुशील। सेकेन्ड टाइम हामीले फेरि सहकार्य गर्ने मौका पाएको छौँ ऐचो पैचोमा, जुन चाहिँ भदौ 14 गते रिलिज हुँदैछ। सो या खुसी लाग्छ।
ओके, अब स्वस्तिमाजीका लागि त सुशीलजी स्पेसल हुनुहुन्छ, सुशीलजीका लागि स्वस्तिमाजी कस्ती हुनुहुन्छ त?
मेरो लागि मात्रै होइन, उहाँ सबै नेपालकै लागि स्पेसल हुनुहुन्छ पहिलो कुरा होइन। होस्ट चिल्ड्रेन्समा काम गरेदेखि होइन, मलाई जसले पनि सोध्ने स्वस्तिमाजीसँग कहिले भेटाउने, स्वस्तिमाजीसँग कहिले भेटाउने, म के भन्थेँ, स्वस्तिमासँग त्यति सजिलै भेट्न थोरै पाइन्छ, मैले भेट्न पाइरहेको छैन, तिमी कसरी पाउँछौ भाइ? होस्ट चिल्ड्रेन्समा काम गरेदेखि होइन, एउटा त्यो एनर्जी हुन्छ नि, एउटा त्यो कस्तो भन्दाखेरि म आफूलाई एकदम लकी फिल गर्छु होइन। मेरो पहिलो फिल्म सुपर डुपर हिट भयो, त्यसपछि मलाई अहिलेसम्म मान्छेहरूले त्यही फिल्मले चिन्नुहुन्छ र फेरि हामी एउटा ऐचो पैँचो लिएर आएका छौँ र फेरि त्यसमा हामी फेरि ठोकिएका छौँ होइन। एकदम भित्रबाट खुसी लाग्छ र एउटा ब्युटिफुल गर्ललाई योभन्दा बढी के भन्न सकिन्छ र होइन।
अब म यहाँहरूलाई आसन ग्रहणका लागि आग्रह गर्छु। टप 5 फाइनलिस्टलाई आज तपाईँहरूले हौसला बढाउनु हुनेछ। तपाईँहरू आउने भनेपछि त कति खुसी हुनुहुन्छ उहाँहरू। प्लिज आसन ग्रहण गरौँ है, इन्जोय गरौँ। Thank you.
अप्सरा नै मै हुँ भन्छ राधा रानी जय हुँ भन्छ मेरी कटीले। अप्सरा नै मै हुँ भन्छ राधा रानी जय हुँ भन्छ मेरी।
देशकै सबैभन्दा ठुलो डान्स रियालिटी सो मेरो डान्स युनिभर्सको टप 5 फाइनलिस्टले प्रस्तुति आफ्नो दिने आजको यो विशेष एपिसोडमा हामी सबैलाई ऊर्जा बढाउनका लागि प्रेरणाको स्रोत, जस्तो सुकै सङ्घर्ष, जस्तो सुकै अप्ठ्यारो, जस्तो सुकै जेसुकै भए पनि ती सबै कुरालाई पार गरेर एक एक्जाम्पल, उदाहरण बन्न सफल व्यक्तित्व जसले 2072 सालको महाभूकम्पमा दुवै खुट्टा गुमाउनु भयो। उहाँ एसियन पारा स्विमर पनि हुनुहुन्छ, उहाँ व्हिलचेयर बास्केटबल प्लेयर पनि हुनुहुन्छ र धेरै अवार्डहरू पनि प्राप्त गर्नुभएको छ, धेरै कम्पिटिसनमा पनि भाग लिनुभएको छ र आज उहाँ हामीलाई हौसला बढाउनका लागि आउँदै हुनुहुन्छ नृत्य गर्नका लागि। व्हिलचेयरबाटै उहाँले आफ्नो नृत्य प्रस्तुत गर्नुहुन्छ र उहाँ हुनुहुन्छ रमेश खत्री।
मेरो मनैको फुल टिपी तिम्रो मनैमा सिउरिए, मेरो मनैको फुल टिपी तिम्रो मनैमा सिउरिए।
मन साटियो सुटुक्कै म त लाजैले न्युरी, म त लाजैले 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 न्युरी।
हो मेरो मनैको फुल टिपी तिम्रो मनैमा सिउरिए। म तिम्रो निम्ति के गरौँ तिमी भित्रै हराइसके।
जे गरे नि राम्रै लाग्छ तिमीलाई मन पराइसके।
म तिम्रो निम्ति के गरौँ तिमी भित्रै हराइसके।
जे गरे नि राम्रै लाग्छ तिमीलाई मन पराइसके।
सप्तरङ्गी इन्द्रेणीमा आठौँ रङ मिसाउकी।
तिम्रो शीतल छहारीमा यो जुनी बिसाउकी हुँ।
मेरो मनैको फुल टिपी तिम्रो मनैमा सिउरिए।
मेरो मनैको फुल टिपी तिम्रो मनैमा सिउरिए।
रमेशजी कस्तो सुन्दर प्रस्तुति, सामाजी कस्तो सुन्दर प्रस्तुति। तपाईँहरू दुवैजनालाई मेरो डान्स युनिभर्समा स्वागत छ र सम्मान पनि। एकचोटि जोरदार ताली रमेशजी र सामाजीका लागि।
आज साँच्चै नै तपाईँहरूको यो प्रस्तुतिले यो मञ्चको शोभा बढेको छ अनि अझ धेरै ऊर्जा थपिदिनु भएको छ हामीलाई। Thank you so much once again.
Rameshji अलिकति केही आफ्ना बारेमा भन्नुहोस् न।
यो डान्स चाहिँ मैले 2020मा चाहिँ नेसनल पारा ओलम्पिक कमिटीबाट ड्रिम प्रोग्राम 2020को लागि कोरिया जाने मौका पाएको थिएँ। म चाहिँ अब हुन्छ नि, अब जुन लेडिजसँग डान्स गरेको थिएन, त्यहाँ गएर अनि लेडिजसँग डान्स गर्ने मौका पाएँ मैले। त्यहाँ चाहिँ सिकेँ अनि नयाँ नयाँ स्टेपहरू त्यहीँ सिकेर आज मैले यहाँ गरेको।
Wow,
Asian पारा स्विमर हो म। अनि मैले चाहिँ व्हिलचेयर बास्केटबलहरू अनि व्हिलचेयर म्याराथनहरू खेल्छु। यसमा मैले धेरै पदकहरू पनि जितेको छु।
wow, thank you Rameshji. तपाईँले यो किसिमको साहस, तपाईँको यो किसिमको ऊर्जा देखेर हामी धन्य भएका छौँ। यो इन्ट्रा फाउन्डेसनको मञ्चले साहसी मन मुटुलाई सधैँ स्वागत गर्छ र तपाईँहरूले जुन किसिमको प्रस्तुति दिनुभयो, साँच्चै नै हिम्मत हार्नु हुँदैन। सबै जित्छु पुग्छु भन्ने त आफ्नो ठाउँमा छ, तर यहाँ गर्छु भन्नेलाई कुनै पनि बहानाले छेक्दैन र चाहना लिएर यसरी अगाडि बढ्ने
Thank you ma'am.
तपाईँले गर्दा कति धेरैलाई प्रोत्साहन भएको छ। यो तपाईँको साहसका लागि हामी हार्दिक नमन गर्दछु। अगाडि फेरि यस्तै किसिमका प्रस्तुतिहरू, आफ्नो उद्देश्य लक्ष्यहरू प्राप्त गर्नुहोस्, हाम्रो शुभकामना छ।
Thank you ma'am. म म्यामको चाहिँ ठुलो फ्यान हो। योभन्दा अगाडि अगाडि कति मुभीहरू मैले हेरेको छ होइन, मेरो मम्मीहरूले नै हेर्नुहुन्थ्यो। अनि दिलु सरको अगाडि चाहिँ म आज सेकेन्ड टाइम डान्स गरिरहेको छु। योभन्दा अगाडि पनि एउटा रियालिटी सोमा गरेको छ हामीले।
आमाको फरिया समाति समाति हेर्न जानुभएको होला मेरो फिल्म, अहिले म तपाईँलाई हेर्छु नि त्यहाँ अगाडि बसेर।
रमेशजीसँग सम्बन्धित केही सामग्री छ हामीसँग, हेरौँ। हस्
एभरेस्ट बेस क्याम्पको फोटो हो। म एभरेस्ट बेस क्याम्प गएको थिएँ 2019मा, जाँदा जाँदै हो।
वाउ।
कान्तिपुर म्याराथन, अस्ति भर्खरैको कान्तिपुर म्याराथनको व्हिलचेयर म्याराथन हो, यसमा म विनर भएको थिएँ। त्यो कोरिया गएको बेला मैले चाहिँ स्की खेलेको थिएँ, पारा स्की। एकदम राम्रो, मलाई एकदम सुट गरेको गेम चाहिँ यही नै हो। यो चाहिँ बास्केटबल खेल्दाखेरि व्हिलचेयर स्टोन हो यो चाहिँ। मेरो एकदमै फेभरेट। अनि म जहाँ अहिले छु, अहिले भन्दा पनि म अब जुन अब इन्टरनेसनल पारा स्विमर भनेर चिन्छन्, स्विमिङको माध्यमबाट नै मैले धेरै देशहरू जान, खेल्न, उहाँको अनुभव लिन, त्यहाँबाट आफ्नो देशमा आएर आफू जस्तै साथीभाइहरूलाई सिकाउन एकदम सक्षम भएको छु।
रमेशजी अब यता आउनुहोस्। हाम्रो टप 5 फाइनलिस्ट हुनुहुन्छ। अब तपाईँ सबैको हौसला बढाउनका लागि आउनु भएको छ, के भन्नुहुन्छ उहाँहरूलाई?
उहाँहरूलाई एकदमै बेस्ट अफ लक भन्न चाहन्छु। जित्न त उहाँहरूले जितिसक्नुभयो, अब एउटा विनरको लागि मात्रै हो। जित्न त यहाँ आउनुभएको सबैले जितिसक्नुभयो। यति राम्रो राम्रो आफ्नो नृत्य गर्नुहुन्छ, दर्शकहरूलाई इम्प्रेस गर्नुहुन्छ, त्यही नै ठुलो कुरा हो। जित्नु मात्रै ठुलो कुरा होइन, हार पनि जितको एउटा पाटो नै हो।
अब हामी रमेशजीलाई सम्मान गरेर बिदा गर्छौँ। म आदरणीय जजहरूलाई स्टेजमा आमन्त्रण गर्छु।
आजको एपिसोडको लागि द्वय अतिथिलाई हामीले welcome गरिसकेका छौँ र मेरो डान्स युनिभर्सको विजयी हुने लक्ष्य लिएर आफ्नो यात्रालाई तय गरिराख्नुभएका हाम्रो टप 5 फाइनलिस्टको पर्फर्मेन्स हेर्नेछौँ आज हामी यो एपिसोडमा र उहाँहरू आफ्नो पावर प्याक पर्फर्मेन्स लिएर रेडी हुनुहुन्छ। सो ढिला किन गर्ने, ढिला नगरिकन उहाँलाई यस मञ्चमा निम्त्याउनतर्फ लागौँ। हामी सुरुमा आफ्नो पावर प्याक पर्फर्मेन्स लिएर आउँदै हुनुहुन्छ स्वस्तिक अर्याल।
स्वस्तिक अर्याल र स्वस्तिकजीलाई गाइड गर्नुभएको छ एचओसी दिवस गिरिजीले।
कालो बादल, आकाशैको कालो बादल, पानी पर्यो झम्म झम्म, पानी पर्यो झम्म झम्म, मादलुको तालैमा नाचौँ आज छम छम, मादलुको तालैमा नाचौँ आज छम छम। भोलि कसले देखेको हुन्छ, मरिन्छ कि बाँचिन्छ लैलै, सम्झना नै मिठो हुन्छ, जुनी जुनी साँचिन्छ लैलै। भोलि कसले देखेको हुन्छ, मरिन्छ कि बाँचिन्छ लैलै, सम्झना नै मिठो हुन्छ, जुनी जुनी साँचिन्छ लैलै। केही मिठो सम्झनाले, केही मिठो सम्झनाले, दुःख पीडा सबै भुलेर, दुःख पीडा सबै भुलेर, परदेशबाट फर्किआयो आफ्नै प्यारो माटो सम्झेर, परदेशबाट फर्किआयो आफ्नै प्यारो माटो सम्झेर।
स्याबास स्वस्तिक।
स्वस्तिकजी, कस्तो सुन्दर नृत्य गर्नुभयो तपाईँले। एकचोटि जोरदार ताली स्वस्तिक अर्यालका लागि। स्वस्तिक भनौँ कि स्वस्तिका भनौँ त?
आजलाई स्वस्तिका भन्दा नि हुन्छ।
आजलाई स्वस्तिका भने पनि हुन्छ अरे।
स्वस्तिमा यता छ फेरि।
यता स्वस्तिमाजी हुनुहुन्छ फेरि।
नमस्ते म्याम, बिग फ्यान।
स्वस्तिमा म्यान र हाम्रो सुशीलजीको ऐचो पैचो आउँदैछ, शुभकामना पनि भनिदिइहालौँ।
धेरै धेरै शुभकामना, हजुरहरूको फिल्म एकदमै हिट होस् भन्ने कामना राख्दछु।
फाइनलिस्ट भएको छु, मलाई पनि भोट गर्नु होला भनेर यता माग्नु पनि पर्ने हो कि।
म हजुरहरूको फिल्म पनि हेर्न जान्छु, त्यसको बाबत हजुरहरूले मलाई भोट पनि गरिदिनु होला।
यो हो नि त ऐचो पैचो भएको भने चाहिँ यो कुरो मिल्यो।
गुड डिल। ऐचो पैचो भनेको यो
तपाईँले यति राम्रो नाचिसकेपछि तपाईँको यो नाचको बारेमा केही कुरा गर्दै शुभकामना कसले दिनुहोस् भन्ने लागेको छ तपाईँलाई? जज हेर्नुहोस् त, 6 जना हुनुहुन्छ।
मिथिला म्याम।
मिथिला म्याम, अब उठाउँ। अब उहाँ उठ्ने भन्नुहुन्छ, अब हामी उठाउँ उठाउँ।
स्वस्तिका। हस् हस्, उठौँ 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 उठौँ, मलाई पनि हेर्न सजिलो भयो उठेपछि।
मैले समाउनुपर्छ। ल
पहिला त एकदम हार्दिक बधाई छ तपाईँलाई।
धन्यवाद म्याम।
आदरणीय दर्शकवृन्द, हाम्रो फाइनलिस्ट जम्मा 5जना, 2जना नेपालबाट, एकजना बेल्जियमबाट, एकजना इन्डिया सिक्किमबाट, एकजना थाइल्यान्डबाट, 5जना हुनुहुन्छ। यी सबै हाम्रा हुन्, राम्रा पनि छन्। भोट दिन चाहिँ नछोड्नुहोस् है। आज स्वस्तिकको गीतले मलाई अलिक भावुक बनायो क्या। इन्ट्रा फाउन्डेसन आफ्नो माटो सम्झेर आएको हो, पितृभूमि सम्झेर आएको हो, आफ्नो संस्कार संस्कृतिलाई, लोकनृत्यलाई सम्झेर आएको हो, लोक भाकाहरू सम्झेर आएको हो। पक्कै पनि परदेशबाट आएर स्वदेशमा आत्मा जगाउन आएको हो। आउनुहोस्, हामी सबैजना नेपालीहरू, नेपाली जातिहरू एउटै भाषा संस्कृतिको मालामा बसौँ। त्यो एउटा कुरा। सम्झना, मलाई यो मञ्चमा तपाईँहरूसँग बिताएका हर पलहरू यति सम्झना हुन्छ। मिस गर्छौँ हामीले, हामी सबैले गर्छौँ। बेला बेलामा दिलीप भाइलाई जिस्काएको पनि मैले मिस गर्छु, नरेश भाइलाई गरेको पनि मिस गर्छु। नृत्यसँग नजिक हुनेहरूका लागि एउटा यस्तो राम्रो मौका हो क्या। भोलि यो ठाउँमा हामी हौँ नहौँ थाहा छैन, तर यो कार्यक्रमले निरन्तरता पाउनुपर्छ ताकि नृत्य विधामा जीवन खोज्नेहरूले बाँच्न पाउनुपर्छ, केही न केही गर्न पाउनुपर्छ, कि सिकाउन पाउनुपर्छ, कि यसरी प्रस्तुति दिन पाउनुपर्छ। आज तपाईँको गीतले नृत्यसँग नजिक भएको भावुकता मैले व्यक्त गरेँ र तपाईँलाई शुभकामना पनि दिन्छु। आफ्नोपनलाई लिँदै नेपाली कला र संस्कृति पनि बाँच्नुपर्छ, त्यति मेरो अनुरोध हो तपाईँहरू पाँचजनालाई। All the best.
Thank you ma'am.
तपाईँको पर्फर्मेन्सको बारेमा चाहिँ अब जजबाट सुन्यौँ होइन, हाम्रो गेस्टहरू पनि हुनुहुन्छ। मैले स्वस्तिमा म्यामतर्फबाट बुझ्न चाहेँ।
मारुनी भाका भनेको आफैमा एकदमै ब्युटिफुल भाका हो होइन, त्यसमा पनि तपाईँले एभ्री बिटहरूमा यस्तो मजाले क्याच गरेर पर्फर्म गरिराख्नु भएको थियो। यसो हेर्दाखेरि तपाईँले लेडिज अटायरमा मात्रै हुनुहुन्न, तपाईँले यस्तो मजाले ग्रेसफुल्ली, यस्तो फेमिनाइन हुन्छ नि, मजाले ग्रेसफुल्ली आफूलाई क्यारी गर्नुभयो, एभ्री स्टेपहरू पनि त्यसरी नै प्रस्तुत गर्नुभयो, एकदमै राम्रो लाग्यो मलाई, एकदमै खुसी पनि लाग्यो। र स्वस्तिकजी अघि भन्नुभएको जस्तै हामी ऐजो पैजो पनि गर्नेछौँ, म पनि भोट गर्नेछु, तपाईँ पनि हाम्रो फिल्म हेर्न आउनुपर्ने है त। हस्, All the very best.
Sure ma'am.
मलाई त एकदम मन पऱ्यो तपाईँको डान्स होइन। त्यतिखेरै मलाई स्वस्तिमाजीले सोध्दै हुन्थ्यो तिमी यस्तो गर्न सक्छौ भनेर। मैले त्यतिखेरै भने म यस्तो सक्दैन यार, किनभने त्यो यस्तो एनर्जी छ होइन, यस्तो राम्रो एक्सप्रेसन दिनुभयो तपाईँले, हामीले सबैलाई पसिना आयो अनि एकदमै ऊर्जा आयो। Thank you.
Thank you sir. Thank you.
आफूलाई हरेकचोटि प्रमाणित गर्न सक्ने र हरेक क्यारेक्टरमा अब्बल आफूलाई साबित गर्ने स्वस्तिक अर्यालजीले अब भोट माग्नुपर्छ।
म आजको पर्फर्मेन्सको लागि चाहिँ फर्स्ट अफ अल दिवस सरलाई एकदमै मनैदेखि धन्यवाद भन्न चाहन्छु। मैले यो कल्चरल गर्नुको रिजनै फेरि अर्कै छ क्या। हजुरबाले चाहिँ भजन कीर्तनहरू अनि त्यसपछि मारुनीहरू नाचेर हिँड्नुहुन्थ्यो अरे। अनि त्यसपछि मैले चाहिँ पछि बाबाहरूबाट थाहा पाएँ। अनि त्यसपछि बाबाले अब मैले सानैदेखि देखिरहनु हुन्थ्यो कि म नाचिरहेको, अब यस्तै वेस्टर्न स्टाइलहरू, पपिङहरू, हिपहपहरू गरेको मात्रै देख्नुहुन्थ्यो। अनि त्यसपछि जहिले भन्नुहुन्थ्यो कि कहिलेकाहीँ त कल्चरल पनि नाच्न, त्यो नाचेको नि हेरौँ न भन्नुहुन्थ्यो। र आज मैले यो मौका पाएँ र यो एक्ट चाहिँ स्पेसल्ली मेरो ग्रान्ड प्यारेन्ट्स र बाबाको लागि हो। बाबाको सपना थियो, बाबाको लागि मैले यो डान्स गरेको। Thank you. नमस्ते सम्पूर्णमा, मेरो नाम स्वस्तिक अर्याल र मेरो घर चाहिँ बिरिन्चोक गोर्खा हो। र आज म अहिले सेमी फिनालेसम्म पुग्नुमा हजुरहरूको एकदमै ठुलो साथ सपोर्ट थियो र अझै पनि म फाइनल, अब त फाइनल पुगिसकेँ र फाइनलमा मलाई अब जिताउनको लागि हजुरहरूको एकदमै अझैभन्दा नि अझै धेरै माया सँगसँगै भोट पनि चाहिएको छ। र हजुरहरूले मलाई भोट गर्नको लागि हजुरहरूको फोनमा गएर आफ्नो एप स्टोर अथवा प्ले स्टोरमा गएर my intra app download गर्नुहोस् र त्यसमा मेरो डान्स युनिभर्समा गई भोटमा क्लिक गरी मेरो प्रोफाइलमा क्लिक गरेर मलाई भोट गर्न सक्नुहुनेछ। र हजुरहरूले हाम्रो माई इन्ट्राको वेबसाइटबाट पनि मलाई भोट गर्न सक्नुहुन्छ। धन्यवाद। जय नेपाल, जय गोर्खा।
धेरै धेरै शुभकामना स्वस्तिकजीलाई। र अब भोट गर्नका लागि कुनै टाइम अथवा डेट भन्ने कुरो छैन है, तपाईँले मजाले भोट गर्न सक्नुहुन्छ फिनालेको दिनसम्म, मजाले भोट गर्न सक्नुहुन्छ र मजाले भोट गर्नुहोला स्वस्तिकजीलाई। होइन स्वस्तिकजी, कति जति भोट चाहियो होला स्वस्तिकजी?
करोड जित्नलाई करोडै चाहिन्छ।
यो हो नि त कुरा, करोडौँको मन जितेको स्वस्तिकलाई करोडौँ भोट प्राप्त होस्। धेरै धेरै शुभकामना। Thank you, thank you स्वस्तिकजी।
हामी एकैचोटि भेट्नेछौँ ग्रान्ड फिनालेमा है त। All the best.
सबैभन्दा धेरै नगद धनराशि पुरस्कार भएको डान्स रियालिटी सो मेरो डान्स युनिभर्स अहिले यहाँहरू हेरिराख्नु भएको छ। मेरो डान्स युनिभर्सलाई नेक्स्ट लेभलमा पुर्याउनका लागि तपाईँहरू सबैले मेहनत गर्नुभएको छ। मेहनत गर्नुहुने सबैलाई म सम्मान अभिव्यक्त गर्छु। लोकप्रियताको यो सिँढीमा पुर्याइदिनु हुने तपाईँहरू सबैलाई सम्मान। अबका लागि टप 5 कन्टेस्टेन्टहरूको, टप 5 फाइनलिस्टहरूको प्रस्तुति हेर्ने क्रममा अब युरोपलाई प्रतिनिधित्व गर्ने कन्टेस्टेन्ट हुनुहुन्छ उहाँ देवी गर्बुजा Magar.
Garbuja Magar र उहाँ हुनुहुन्छ टिम प्रशान्तबाट।
च्याङ्बा है नाचौँ कमर भाँचौँ डम्फुको तालैमा, हाँसीमा राखौँ बोलीमा राखौँ एक बारको जुनीमा। नाचन च्याङ्बा नाचन नाचन फनफनी घुम्मी कम्मरै भाचना, हो नाचन च्याङ्बा नाचन नाचन फनफनी घुम्मी कम्मरै भाचना, के छ र लानु जीवनमा एक बारको जुनीमा, डम्फुमा बजाउ ओइ च्याङ्बा गाउँछु म सेलोमा, डम्फुमा बजाउ ओइ च्याङ्बा गाउँछु म सेलोमा, है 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 गाउँछु म सेलोमा। अरे सोल्टाजु सोल्टाजु डम्फुमा बजाउना, केसर च्याङ्बा चिटिकै मायाले बाँधन सुटुकै, के छ र लानु जीवनमा एक बारको जुनीमा, डम्फुमा बजाउ ओइ च्याङ्बा गाउँछु म सेलोमा, डम्फुमा बजाउ ओइ च्याङ्बा गाउँछु म सेलोमा, है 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 गाउँछु म सेलोमा।
एकदमै रमाइलो तामाङ सेलो नृत्य थियो देवीजी। Thank you so much for entertaining us.
Thank you ma'am.
Sunita मेरो साथमा होइन, म देवीजीलाई हेरे हेरेको थिएँ भने
साथमा चाहिँ मेरो बस्नुहुन्छ तर हेर्ने चाहिँ फेरि अर्कैलाई के हो?
सुनिताले पनि अघि मलाई त्यहाँ बेला बेलामा यसो यसो गरिरहेको थियो। कारण किन भन्दा उतातिर मेरो ध्यान नै थिएन, म खालि देवीजीलाई हेरिरहेको थिएँ। मलाई देवीजी पनि त्यति नै राम्री लाग्यो यो तामाङ ड्रेसमा, अनि उहाँको नृत्य पनि त्यति नै आकर्षक लाग्यो क्या, आँखा कहीँ पनि गएन। देवीजी तपाईँले गजब नाच्नु पनि।
धन्यवाद सर।
एकदमै राम्रो पनि देखिनु भएको छ। हजुरको सुन्दरताको राज भने के हो त भनिदिनुहोस् न हामीलाई।
मेरो सुन्दरताको राज, मैले कुनै केमिकलहरू युज गर्दैन। घरमै भएको काँक्रो अनि एलोभेरा मोइस्चराइजको लागि मेरो फेसमा युज गर्छु, सायद त्यही नै होला।
ए हो, वेल तपाईँले भन्नुभएको इन्ग्रिडियन्टहरू हाम्रो हिमालयको मोइस्चराइजिङ एलोभेरा फेस वासमा पनि पाइन्छ नि, त्यसले स्किनलाई अझ हाइड्रेट र मोइस्चराइज गर्छ, युज गर्नुभयो भने हुन्छ।
हजुर, एक्ज्याक्टली, हजुर हो। हजुर,
दुई सुन्दरीका कुरा, सुन्दरताका कुरा, क्रिमका कुरा आइ नै हाले। दुवै सुन्दरीलाई जोरदार ताली। आहा सुनिता कति राम्री। यो मैले भनेको छैन नि अहिलेसम्म। दिलीप सर मैले भनेको छ त? छैन नि।
जे भए पनि सो अन्त्य हुने बेलामा आयो होइन, ठिकै छ।
अहिले भए पनि भने भन्ने भने हो। सुनिता मनले राम्रो, बोलीले राम्रो, कामले राम्रो। एकचोटि जोरदार ताली हाम्रो होनहार होस्ट मेरो को पार्टनर सुनिता गुरुङलाई है।
आज मेरो दिनै बन्यो। Thank you so much.
ल अब यो एकअर्कालाई प्रशंसा गर्ने, तारिफ गर्ने कुरो त छँदैछ, किनकि भोलिबाट चाहेर पनि यो हुन सक्दैन। यही मञ्च हामी कति मिस गर्छौँ हेर्नुहोस् त। यो मञ्चले हामीलाई टप 5 फाइनलिस्ट दियो। मेरो डान्स युनिभर्स भन्ने बित्तिकै सारा नेपालीलाई जोड्ने यो कार्यक्रम यो मञ्चमा हामीले गऱ्यौँ। एकचोटि सम्मान र ढोक यो मञ्चलाई र सम्पूर्ण ती तमाम कलाकार, ती कन्टेस्टेन्ट, ती पर्फर्मरहरू सबैलाई सम्मान। अब देवीजीको यो पर्फर्मेन्स कस्तो लाग्यो भनेर पनि बुझ्नुपर्छ। शङ्कर सर मुसु मुसु मुस्कुराइरहनु भएको छ। शङ्कर सर, यहाँलाई कस्तो लाग्यो?
आज चाहिँ हाम्रो प्रशान्त सरले देवीलाई तामाङ सेलोमा उतार्नुभयो। तामाङ सेलो गीतमा जहिले पनि एनर्जी चाहिन्छ। साँच्चै नै आज देवीको पर्फर्मेन्समा एकदमै एनर्जी थियो क्या, कार्ट will पनि गरेको थियो होइन, सबै एकदमै राम्रो पर्फर्मेन्स। टप 5मा आइपुग्नु भएको छ, बधाई छ।
धन्यवाद सर।
स्वस्तिमा म्याम।
देवीजीको पर्फर्मेन्स एकदमै राम्रो लाग्यो र तामाङ सेलो भन्ने बित्तिकै म चाहिँ एकदम नोस्टाल्जिक हुन्छु, ब्याक टु स्कुल डेज जान्छु म चाहिँ। हामी धेरै तामाङ सेलोमा नाचिरहेको हुन्छौँ नि त। सो एकदमै एनर्जेटिक पर्फर्म गर्नुभयो होइन। लाइभ एकचोटिमा एउटा पनि बिट मिस नगरिकन यसरी नाच्नु भनेको चाहिँ I think तपाईँहरू सबैजनाको लागि चाहिँ एकदमै मेरो अप्रिसिएसन छ र thank you so much भन्न चाहन्छु।
Thank you ma'am.
Thank you.
Sushilji, यसलाई कस्तो लाग्यो?
तपाईँ एकदम ब्युटिफुल हुनुहुन्छ, तपाईँको डान्स त्यत्तिकै राम्रो छ, त्यत्तिकै ब्युटिफुल छ, तपाईँको फिनिसिङहरू भयो, भनौँ न एउटा चार्मिङ खालको डान्स लाग्यो मलाई चाहिँ।
Thank you sir.
धेरै धेरै धन्यवाद। Thank you Deviji. तपाईँको प्रस्तुति र तपाईँका लागि मेरो मात्र आँखा एक टक तपाईँमा परेको होइन, सुशीलजीको पनि पर्या हो, होइन त? ऊ हेर्नु त, उहाँले भन्न भ्याइसक्नु भएको छ।
धन्यवाद सर।
अब सबैको ध्यान तान्ने गरी भोट माग्नु पर्यो, आफ्ना केही कुराहरू राख्दै है। हस्,
देश तथा विदेशबाट मेरो डान्स युनिभर्स हेरेर बस्नुहुने सम्पूर्णमा म देवी गर्बुजा मगरको तर्फदेखि नमस्कार। हजुरहरूको माया, सहयोग र सद्भावले म फाइनलिस्ट हुन पुगेको छु। धेरै धेरै धन्यवाद। र फाइनलको लागि पनि प्लिज मलाई एकचोटि मात्रै छ, अब धेरैभन्दा धेरै, योभन्दा पनि अझै धेरै भोट गरेर विजयी बनाउन पूर्ण अनुरोध गर्दछु। र मलाई भोट गर्ने तरिका रहेको छ, my intra apps download गरेर मेरो डान्स युनिभर्समा गई मेरो प्रोफाइल सिलेक्ट गरेर मलाई भोट गर्न सक्नुहुनेछ। र इन्ट्रा फाउन्डेसन को वेबसाइटबाट पनि हजुरहरूले प्लिज धेरैभन्दा धेरै भोट गरेर मलाई विनर बनाइदिनु होला। धन्यवाद।
देवीजी, यहाँलाई धेरै धेरै शुभकामना है त।
धेरै धेरै धन्यवाद ma'am.
All the best Deviji.
Thank you.
हस्, thank you.
हामी सबै नेपाललाई जोड्ने कार्यक्रम इन्ट्रा फाउन्डेसनको प्रस्तुति मेरो डान्स युनिभर्स हेर्दै हुनुहुन्छ यहाँ। र अबको क्रममा यस मञ्चमा म यस्तो कन्टेस्टेन्टलाई निम्ति आउन चाहन्छु जो एकदम दार पर्फर्मर हुनुहुन्छ। उहाँले यस मञ्चमा पर्फर्म गर्दा लाग्छ कि उहाँको पर्फर्मेन्स कहिले पनि नसिद्धियोस्। हजुर, उहाँ हुनुहुन्छ नेसन Susling Magar.
Nation Susling Magar. नेसनजी हुनुहुन्छ टिम केबिकाबाट।
आमा, फोहोरवाला दाइ आउनुभयो।
छ्या, कस्तो गनाएको यो मान्छे, आखिर फोहोरवाला न हो।
ए बाबु, त्यो फोहोर भएको ठाउँमा किन गएको? बिराम भइस् भने फेरि।
नियतिले लुट्यो मलाई, गर्नुसम्म गर्यो। दो बाटोमा हिँड्दा हिँड्दै साथी पनि हर्यो। अँध्यारो छ दिहुरी, जाउँ कहाँ जाउँ, डाको छाडी रोउँ भने छैन रुने ठाउँ। हे अँध्यारो छ दिहुरी, जाउँ कहाँ जाउँ, डाको छाडी रोउँ भने छैन रुने ठाउँ, छैन रुने ठाउँ।
मेरो पनि त रहर कहाँ हो र फोहोर उठाउँदै हिँड्ने। मलाई पनि त मन थियो राम्रो स्कुलमा गएर लेखपढ गर्ने।
फुल्नै नपाई कोपिलामै खुसी सबै झर्यो। दो बाटोमा हिँड्दा हिँड्दै साथी पनि हर्यो।
छ्या छ्या छ्या, यस्तो पनि जिन्दगी हुन्छ? यो फोहोरवालाको जिन्दगी त फोहोर उठाएरै जाने भयो।
हो कसले देख्छ मनको घाउ, कसले बुझ्ने मर्म, भित्र आँसु लुकाएर बाँच्नु पर्ने कर्म, बाँच्नु पर्ने कर्म। शून्य भयो रन बन, चरी एक्लै पर्यो। दो बाटोमा हिँड्दा हिँड्दै साथी पनि हर्यो।
म फोहोर उठाउँछु, तर म फोहोरवाला होइन। फोहोरवाला त तपाईँहरू हो, जसले हरेक दिन समाजमा फोहोर गरेर दुर्गन्ध फैलाइराख्नु भएको छ। म त सफाइवाला हो। र याद राख्नुहोस्, समाजमा फोहोर बढी भयो भने जीवन कम हुँदै जान्छ, तर समाजमा फोहोर कम भयो भने जीवन अर्कै हुनेछ।
पर्फर्मेन्स होस् त यस्तो। नेसन बधाई। मेरो डान्स युनिभर्स किन नेक्स्ट लेभलमा छ भन्दा नेसन जस्तो पर्फर्मर भएका कारण छ।
Thank you so much sir.
नेसनलाई केही भन्न मन लागेको छ? भनौँ।
सर्वप्रथम त सबैलाई thank you so much भन्न चाहन्छु। हजुरहरूको माया, सपोर्ट र भोटको कारणले आज म फाइनलमा पुग्न सफल भएको छु। Thank you so much हजुरहरूलाई। अनि मलाई फाइनलसम्म पुगाउनुको लागि एउटा एकदमै ठुलो मेरो सपोर्टर हुनुहुन्छ, मेरो मिसेस, मेरो वाइफ।
रहस्य खुल्यो, हामीलाई थाहा थिएन।
होइन, मैले भन्नै पर्छ यो कुरा, किनभने एकदमै सपोर्ट गर्नुभएको छ उहाँले मलाई। उहाँको सपोर्टले गर्दा पनि म फाइनलसम्म पुगेको छु। मैले भन्दा पनि उहाँले चाहिँ भोटिङको लागि मभन्दा बढी उहाँ मान्छेहरूलाई रिक्वेस्ट गर्नुभएको छ अनि सबैले सपोर्ट पनि गराउनु भएको छ। मेरो मिसेसलाई चाहिँ म एकदमै thank you so much भन्न चाहन्छु। I miss you. अनि
I miss you.
नाम पनि भनिदिउँ न।
I miss you पनि हतारमा के
यसरी I miss you भनेको नेसनले यसरी सम्झिराख्दाखेरि, नामसहित सम्झिँदाखेरि कति राम्रो, अघि कति खुसी हुनुहुन्छ उहाँ।
कति मिठो हुन्थ्यो। Come on, Nation.
श्रीमतीको नाम भनिदिउँ।
बिहेपछि केही महिनामै जानु पऱ्यो, किनभने उहाँ चाहिँ आफ्नो कन्ट्रीमा हुनुहुन्छ। एकदमै मिस गरिरहेको छु उहाँलाई। And I miss you Dilu, I love you so much.
आफ्नो श्रीमतीलाई सम्झिँदा, जीवनसाथीलाई सम्झिँदा यो चमक आउनुपर्छ। तपाईँहरूको छिट्टै मिलन होस्, भेट होस्, शुभकामना। र तपाईँका लागि जुन उहाँ लाग्नु भएको छ जिताउनका लागि, मेरो श्रीमानले जित्नुपर्छ भनेर जुन लाग्नु भएको छ, उहाँले मेरो श्रीमान भनेर आफ्नो मान्छे भनेर लाग्नु भएको छैन, नेसनको प्रतिभा बुझेर उहाँ लाग्नु भएको छ, किनकि नेसन बेस्ट पर्फर्मर पनि हो।
उहाँ मेरो फ्यान पनि हुनुहुन्छ।
ए हो र?
हजुर।
ए ओके।
ए धेरै कुरा रहेछ यहाँ, खुल्दैछ बिस्तारै।
नेसनको श्रीमती नेसनको फ्यान पनि हुनुहुँदो रहेछ।
जहाँबाट हेरिराख्नु भएको छ, I'm pretty sure कि तपाईँलाई यो मञ्चमा देख्दै गर्दाखेरि धेरै प्राउड फिल गर्नुहुन्छ होइन? केकी म्याम, हजुरलाई पनि कस्तो लाग्यो त नेसनको यो पर्फर्मेन्स?
नेसनजी, सर्वप्रथम तपाईँलाई हार्दिक बधाई छ।
हजुर म्याम, thank you so much ma'am.
Top 5 सम्म आइपुगिसक्नु भएको छ।
हजुर, thank you so much ma'am.
wow, अडिसनको बेलाको दिन याद आइरहेको छैन तपाईँलाई?
एकदमै याद रहेछ।
विश्वास थियो यहाँसम्म तपाईँले यात्रा तय गर्नुहुन्छ जस्तो तपाईँलाई फिल भएको थियो?
मलाई चाहिँ फाइनलसम्म पुग्छु भन्ने चाहिँ लागेको थिएन। मेरो गुरु दिवस सरको सपना पुरा गर्नलाई मात्रै म यहाँ आएको हो। सर, म प्राउड फिल गर्छु कि म हजुरको एउटा चेला। मलाई यसरी नै अब आउने टाइमहरूमा पनि सपोर्ट गरिदिनु होला। Love you sir. एकदमै खुसी छु म फाइनलसम्म पुग्दाखेरि।
तपाईँलाई विश्वास थियो कि थिएन, तर हामीलाई चाहिँ एकदमै विश्वास थियो तपाईँमा, किनभने तपाईँले मेहनत त्यो अनुसार गर्नुभएको छ।
Thank you ma'am, thank you so much ma'am.
हरेकचोटि नयाँ प्रस्तुति आफ्नो 100% दिनुभएको छ र आफ्नो नाम जस्तै सम्पूर्ण देशवासीले तपाईँलाई यति धेरै माया दिनुभएको छ। तपाईँ लगायत सम्पूर्ण जति पनि फाइनलिस्टहरू हुनुहुन्छ, तपाईँहरू अब हाम्रो मात्र रहनु भएन, तपाईँहरू सबै नेपालीहरू जहाँ जहाँ पनि हुनुहुन्छ सबैको भइसक्नु भएको छ। अब 5जना तपाईँहरूको अगाडि हुनुहुन्छ, अझै बेस्ट को लाग्छ तपाईँलाई, उहाँलाई भोट दिएर सही व्यक्तिलाई विजेता तपाईँहरूले बनाइदिन सक्नुहुन्छ। मेरो त्यही अनुरोध छ दर्शकवृन्दहरूमा र तपाईँलाई अल the best र तपाईँ सम्पूर्णमा पनि अग्रिम शुभकामना, बधाई तपाईँहरू सबैलाई।
Thank you ma'am.
सुशील सर, हजुरलाई कस्तो लाग्यो नेसनको यो पर्फर्मेन्स?
यस्तो राम्रो गर्नुभयो होइन। म त तपाईँलाई देख्दाखेरि एउटा चौचौको खोल हुन्छ नि, फोहोर के, त्यो कसैले खाएर फ्यालेको, हावा आउँदाखेरि यता पुग्छ, कसैले खुट्टाले किल्चिन्छ, गाडी चलिरहेको हुन्छ, गाडीको पहियामा अड्किन्छ र त्यो कहाँ पुग्छ होइन, लास्टमा फेरि रिसाइकल हुन्छ र त्यसले एउटा फर्म लिन्छ होइन। त्यही देखेँ तपाईँलाई मैले, एकदमै एनर्जी लगाएर गर्नुभयो। हेर्दाखेरि जति सजिलो देखिन्थ्यो त्यो कुराहरू एकदमै डिफिकल्ट छ होइन। यो फोहोर मात्रै त एउटा फोहोर देखिन्छ, तर मान्छेले आफूभित्र भएको फोहोरलाई पनि बाहिर निकाल्नुपर्छ, तपाईँ यस्तै राम्रो डान्सर भएर।
स्वस्तिमाजी, यहाँलाई कस्तो लाग्यो?
किविकाको आइडिया चाहिँ जहिले पनि एकदमै इनोभेटिभ हुन्छ, एकदमै नयाँ नयाँ आइडिया लिइरहेको हुन्छ। And she is one of my favourite choreographers नेपालको। उसले जहिले पनि जुनै पनि पर्फर्मेन्समा चाहिँ केही न केही सोसियल मेसेज पनि दिइरहेको हुन्छ, त्यो मलाई एकदमै राम्रो लाग्छ उसको। र coming back to the performance, I think lyrical contemporary भनेको हेर्दाखेरि एकदमै लाइट सजिलो जस्तो लाग्छ होइन, तर one of the I think toughest dance forms हो जस्तो लाग्छ मलाई र त्यसलाई चाहिँ एकदमै राम्रोसँग एक्जिक्युट गरिदिनु भयो नेसनजीले। All the very best.
Thank you ma'am, thank you so much.
आफ्ना केही कुरा सँगसँगै भोट पनि अपिल गर्नुहोस्।
झोरले नमस्ते, म नेसन सुशील मगर महोत्तरीबाट। हजुरहरूको माया सपोर्ट र भोटको कारणले गर्दाखेरि आज म टप 5 यानि कि म फाइनलमा पुग्न सफल भएको छु। यसरी नै माया सपोर्ट गरेर मलाई फिनालीको विनर पनि बनाइदिनु होला। त्यो विनर बनाउनु चाहिँ हजुरहरूको हातमा छ र मलाई विनर बनाउनुको लागि चाहिँ हजुरहरूले धेरैभन्दा धेरै भोट गर्नुपर्ने हुनेछ। अनि मलाई भोट गर्नुको लागि चाहिँ हजुरहरूले my intra app download गरेर मेरो डान्स युनिभर्समा गई मेरो प्रोफाइल सिलेक्ट गरेर भोट नाउमा क्लिक गरेर हजुरहरूले मलाई धेरै भोट गर्न सक्नुहुन्छ र साथै मेरो डान्स युनिभर्सको वेबसाइटबाट पनि हजुरहरूले धेरै भोट गर्न सक्नुहुन्छ। Thank you so much.
नेसनलाई धेरैभन्दा धेरै भोट प्राप्त होस् र नेसनले देखेको सपना साकार होस्। धेरै धेरै शुभकामना। All the best Nation.
Grand फिनालेमा भेटौँ है नेसनजी।
अब यो मञ्चलाई सम्झिँदै सम्मान गर्दै यो मञ्चमै अब आमन्त्रण गर्दैछौँ त्यस्तो कन्टेस्टेन्टलाई जो म्यानमार र थाइल्यान्डलाई रिप्रेजेन्ट गर्नुहुन्छ। म्यानमार थाइल्यान्डकी नेपाली चेली, उज्याली हँसिली राम्री सुन्दरी चेली र प्रस्तुति पनि त्यस्तै गर्ने उहाँ हुनुहुन्छ खुसी कार्की।
र उहाँ हुनुहुन्छ टिम स्विडेनबाट।
परापूर्व कालदेखि पूर्वी तराई झापाको मेची र कन्काई नदीको आसपास बसोबास गर्ने मेचे जाति आफ्नै रीतिरिवाज रहनसहनमा आधारित मेचे जाति। मेचे जातिले फाल्टै वेशभूषा तथा परम्परा मनाउने गर्दछन्। नयाँ सालको वैशाख महिनामा रुजा अथवा मेचे जातिको पुजारीबाट कुल पूजा गर्ने गर्दछन्। स्वीकार्नुहोस् मेचे जातिको सुनौलो प्रस्तुति।
Performance खुसी। दिलीप सरलाई कस्तो लाग्यो त?
सर्वप्रथम त खुसी, तपाईँ टप 5मा आइपुग्नु भएको छ, त्यसको लागि एकदम बधाई छ तपाईँलाई।
Thank you sir.
यो तपाईँले विभिन्न प्रस्तुतिहरू, विभिन्न डान्सहरू सिक्नुभयो हाम्रो गुरुहरू मार्फत होइन। जित्दा नजित्दा आफ्नो ठाउँमा छ, तर तपाईँले यति धेरै नलेजहरू सिकेर जानुभएको छ, यति धेरै डान्सको विधामा धेरै कुरा सिक्नुभयो, आफ्नो पितृभूमिमा आएर देशको बारेमा, आफ्नो पितृभूमिको बारेमा धेरै सिकेर जानुभएको छ। अझै अगाडि बढ्नुहोला, म तपाईँलाई अल the best भन्न चाहन्छु। र सम्पूर्ण दर्शकवृन्दलाई, हाम्रो हातमा अब केही पनि छैन, तपाईँहरूले हाम्रो खुसी बहिनीलाई सक्दो भोट दिएर जिताउनु होला, उहाँलाई त्यही भन्न चाहन्छु, रिक्वेस्ट गर्छु। अल the best खुसी।
Thank you sir.
तपाईँले जे जे गर्नुभयो नि यो थाहा छ?
हजुर,
भन्नु त के हो यो?
यो मेची जातले माछा छोप्न जाँदाखेरि यो चलाउँछ।
हो, अब थाइल्यान्ड लिएर जाने कि नजाने?
हजुर, सोचिरहेछु लैजाने कि भनेर।
लैजाने भनेर हो।
हजुर,
अब गेस्टको रूपमा हामीसँग लोकप्रिय कलाकार द्वय हुनुहुन्छ यहाँ, स्वस्तिमा खड्काजी हुनुहुन्छ, सुशील सिटौलाजी हुनुहुन्छ। सबैभन्दा पहिले मैले स्वस्तिमाजीलाई सोधेँ, स्वस्तिमाजी यहाँलाई कस्तो लाग्यो खुसीजीको यो प्रस्तुति?
एक्चुली मेरो लागि चाहिँ इन्ट्रेस्टिङ कुरा के थियो भन्दाखेरि मेरो लागि चाहिँ एकदमै नयाँ थियो यो पर्फर्मेन्स। नेपाल चाहिँ एकदमै हुन्छ नि कल्चरली ट्रेडिसनली एकदमै रिच छ, धेरै कम्युनिटी छ होइन। कति कुरा चाहिँ हामीलाई पनि नयाँ हुँदो रहेछ क्या देख्दाखेरि। सो अनफर्चुनेटली भनौँ होइन, यसरी मैले हेर्न पाइरहेको थिइनँ यस्तो यो प्रकारको नाच चाहिँ। र हामीले आफ्नो फिल्म मार्फत, हाम्रो डान्स मार्फत यसरी आफ्नो कल्चरहरूलाई चाहिँ अलिकति लोप हुन लागेको कल्चरहरू या जुन चाहिँ अलिकति एक्सपोजर पाएको छैन त्यस्तो कल्चरहरूलाई देखाउने एउटा प्लेटफर्म पनि हो जस्तो लाग्छ। एकदमै राम्रो नाच्नुभयो र thank you so much भन्न चाहन्छु। मैले चाहिँ फर्स्ट टाइम यसरी यो फर्म चाहिँ हेर्न पाएँ। Thank you so much and all the very best.
thank you ma'am.
Sushil sir.
सुशीलजी
म त तपाईँले डान्स गर्नुभयो होइन, त्यो डान्स त्यो गानामा यस्तो दामी स्टोरी रहेछ कि त्यहाँ आएर पनि केही चिज गर्नुभयो, त्यो कुराहरूले मलाई यस्तो इङ्गेज गरिरहेको थियो, एउटा स्टोरी आफ्नै माइन्डमा इमेज बनाएर म गइरहेको थिएँ। अनि तपाईँको फेसलाई देखिरहेको थिएँ होइन, कस्तो चार्मिङ, कस्तो राम्रो एक्सप्रेसन, कस्तो रिदमिक, तपाईँलाई देखेर यो मेरो डान्स युनिभर्समा आएर कस्तो एकदमै नयाँ खालको एनर्जी आएको छ। Thank you.
Thank you sir.
अब भोट मागौँ आफ्ना कुराहरू गर्दै।
सबैलाई नमस्कार, म खुसी कार्की र तपाईँहरूले मलाई सपोर्ट र मायाले दिएर म यहाँ टप 5सम्म यहाँ आइपुगेँ। र फर्स्ट अफ अल म थाई नेपाली सङ्घलाई thank you भन्न चाहन्छु, किन उहाँले मलाई फर्स्ट डेदेखि अहिलेसम्म मलाई सपोर्ट गरिदिनुपर्छ। र म्यानमार कल्चर डिपार्टमेन्टलाई पनि thank you भन्न चाहन्छु र एनआरएनए थाइल्यान्ड अनि विभिन्न सङ्घ, थाइल्यान्डमा भएको विभिन्न सङ्घलाई पनि thank you भन्न चाहन्छु र अफकोर्स इन्ट्रा फाउन्डेसनलाई पनि thank you भन्न चाहन्छु, किनकि म यहाँ अहिले मेरो डान्स युनिभर्समा तपाईँहरूले गर्दाखेरि म यहाँ आइपुगिसकेको छु। र अगाडि पनि मलाई भोट गरिदिनु भन्न चाहन्छु। मलाई भोट गर्न my intra app download गरेर मेरो डान्स युनिभर्समा गएर भोट नाउमा क्लिक गरेर मेरो प्रोफाइललाई सेलेक्ट गरेर मलाई भोट गर्न सक्नुहुन्छ र मलाई वेबसाइटबाट पनि भोट गर्न सक्नुहुन्छ। धन्यवाद छ। สวัสดีค่ะก็อย่างแรกเลยอยากจะขอบคุณสมาคมไทยเนปาลนะคะที่ทำให้หนูมาถึงตรงนี้แล้วก็ขอบคุณเมียนมา Culture Department แล้วก็ขอบคุณ NRNA Thailand แล้วก็ขอบคุณสมาคมที่อยู่ในประเทศไทยที่คอยช่วยหนูแล้วก็คอยโหวตหนูนะคะก็อยากจะขอบคุณมากๆเลยค่ะแล้วก็ขอบคุณ Intra Foundation ด้วยนะคะที่ทำให้หนูมาถึงจุดนี้ค่ะขอบคุณมากๆเลยค่ะรอบต่อไปนะคะเพื่อที่จะโหวตหนูนะคะก็โหวตได้เหมือนเดิมเลยค่ะก็คือโหลดแอป My Intra กด Mero Dance Universe กดโหวต now แล้วก็เลือกโปรไฟล์หนูแล้วสามารถโหวตหนูได้เลยนะคะขอบคุณมากๆเลยค่ะ धन्यवाद छ မင်္ဂလာပါရှင်
Well, यो मञ्चमा सबै कुरा मिस गर्नेछौँ, तपाईँहरूले भोट माग्न पनि मिस गर्नुहुन्छ होला पछि गएर होइन। वेल, खुसीले यो मञ्चबाट अन्तिमचोटि भोट माग्दै हुनुहुन्छ। खुसी मेरो डान्स युनिभर्सको विजय बन्नुहुन्छ या बन्नुहुन्न त्यो तपाईँहरूका हातमा छ। यदि उहाँको नृत्य तपाईँलाई धेरै मन पर्यो भने र मेरो डान्स युनिभर्सको विजय बनाउन चाहनुहुन्छ भने उहाँलाई धेरैभन्दा धेरै भोट गर्नुहोला। खुसी हजुरलाई अब भने हामी एकैचोटि ग्रान्ड फिनालेमा भेट्नेछौँ है। हजुरको एकदम दह्रो पर्फर्मेन्स रेडी गरेर आउनुहोला। All the best.
Thank you ma'am.
धेरै धेरै शुभकामना खुसीलाई है।
Thank you sir. Thank you हजुर।
हामी नेपाली जाति, नेपाली भाषीकै सबैभन्दा ठुलो डान्स रियालिटी सो मेरो डान्स युनिभर्स, संसारभर छरिरहेका हामी नेपालीहरूलाई जोड्ने यो कार्यक्रम मेरो डान्स युनिभर्सको आज टप 5 कन्टेस्टेन्टको प्रस्तुति भइराखेको छ। टप 4 फाइनलिस्टले त आफ्नो प्रस्तुति दिइसक्नुभयो, अब एकजना बाँकी हुनुहुन्छ र उहाँ सिक्किम अथवा इन्डियालाई रिप्रेजेन्ट गर्नुहुन्छ। उहाँ हो मिङमा डी लेप्चा।
र उहाँ हुनुहुन्छ टिम नम्रताबाट।
गणा नाम गणपति गणेश, गणा नाम गणपति गणेश, गणा नाम गणपति गणेश। लम्बोदर सोहे भुजा चार, एकदंत चन्द्रमा ललाट राजे, ब्रह्मा विष्णु महेश ताल ते ध्रुपद गा अति विचित्र गणनाथ आज मृदंग बजा मृदंग बजा मृदंग बजावे। धाकिर तक धुम किर तक धाकिर तक धुम किर तक दा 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 धाकिर तक धुम किर तक धाकिर तक धुम किर तक दा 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 दा। लंबोदर की जय, विघ्न हर की जय, बालचंद्र की जय।
श्री गणेशको नाम लिँदै मेरा पाइला अघि चाले। मेरो डान्स युनिभर्सको यात्रा मैले खुसी मनले थाले।
हो हो सुन्दर छ दुनियाँ यो सजाउन जाने, जिन्दगीलाई सासले रङ्गाउन जाने, माया गर्न जाने, खुसी छर्न जाने, दुःखलाई छोपेर मुस्कुराउन जाने, मुस्कुराउन जाने।
माचिएको सजिएको पर्फेक्ट कलाकारलाई 25मा भेट्छु, फाइनल राउन्डमा भेट्छु भन्ने विश्वासका साथ म तपाईँलाई शुभकामना दिन्छु।
माया र हौसला दिँदै यो स्थानसम्म ल्याइदिनु हुने मेरा सम्पूर्ण जजेसलाई हृदयदेखि धन्यवाद।
एकातिर घाम पर्दा अर्कोतिर छाया नहोस्, इन्द्रेणी झैँ अल्पी जाने यस्तो हाम्रो माया नहोस्।
मिङमा, तिमीलाई पाएर म निकै खुसी छु। यो हाम्रो यात्रा यसरी नै अघि बढिरहोस्।
सुन्दर छ दुनियाँ सजाउन जाने, जिन्दगीलाई सासले रङ्गाउन जाने।
सानोतिनो मनमुटाव भयो होला, सबै गल्तीको यहीँबाट माफी मागी। तिम्रो हाम्रो यो साथ जीवनभरिलाई साँची।
सुन्दर छ दुनियाँ यो सजाउन जाने, जिन्दगीलाई सासले रङ्गाउन जाने, माया गर्न जाने, खुसी छर्न जाने, दुःखलाई छोपेर मुस्कुराउन जाने, मुस्कुराउन जाने।
मेरो डान्स युनिभर्सको यो यात्राले कहाँ डोर्याउँछ, कहाँ पुर्याउँछ थाहा छैन, तर मलाई यहाँसम्म साथ दिने सबै मायालु मनहरूलाई धेरै माया र सम्मान।
बधाई मिङमाजी, बधाई।
सजाउन जाने, जिन्दगीलाई सासले रङ्गाउन जाने।
सुन्दर छ दुनियाँ यो सजाउन जाने।
यस्तो भए कि मलाई मिल्ने भए समयलाई यस्तो उल्टाएर उसलाई यहाँ राखेर आफू यहाँ हुनु मन लाग्यो के। त्यस्तो हुन्छ समय भनेको। आज तपाईँ यति राम्रोसितले आफ्नो भावनाहरूलाई व्यक्त गरिदिनु भयो। नाचको शक्ति, नाचको भावना त्यो अर्कै किसिमको बन्धन।
बधाई नम्रता म्याम, बधाई। कस्तो सुन्दर आकर्षक मनमोहक नृत्य मिङमाजी लेप्चाजीको। जोरदार ताली मिङमाजीका लागि।
यो मञ्च धन्य छ क्या तपाईँले कन्टेस्टेन्टको रूपमा पाएर।
होइन, म झनै आभारी छु यो मञ्च पाएर।
Thank you so much for this performance once again.
Thank you,
मिङमाजी, तपाईँले आफ्नो नृत्य प्रस्तुत गरिराख्दाखेरि यो मञ्च नै मग मग धुपको बासना आइरहेछ, हेर्नुहोस् त। र तपाईँको यो नृत्यको बासना सुवास संसारभर अब फिजिन्छ। मेरो डान्स युनिभर्समा गरेको तपाईँको यो मेहनत अब रङ आउने बेला भएको छ र केही त फैलिसकेको छ। तपाईँ फाइनलिस्ट हुनुहुन्छ, झन् फैलिने छ। एकचोटि जोरदार ताली मिङमाजी लेप्चाजीका लागि। सबैको मनलाई जोड्ने काम गर्नुभएको छ। एउटा सुन्दर प्रस्तुतिले सबैको मन जोड्यो नि। इन्ट्रा फाउन्डेसनको उद्देश्य नै यही हो, सारा नेपालीलाई जोड्नु। र जोड्ने आधार भनेको भाषा, कला, संस्कृति, साहित्य यस्तै त हुन्। अब जजबाट कुरा बुझौँ। तपाईँको यो प्रस्तुति हेरिसकेपछि रिचा म्याम के भन्नुहुन्छ?
हामी सबैजनाको हार्ट एकदमै नै हेभी भएको छ आज। Wish you all the luck. I give you all my luck.
thank you,
सबै लक तपाईँलाई लागोस्। मेरो डान्स युनिभर्स सिजन 1 को विनर हुनुहोस् भनेर आशीर्वाद दिन्छु म। It was truly emotional. I'm amazed beyond words.
thank you so much ma'am.
Thank you. Thank you very much for the performance. Thank you.
Thank you ma'am, thank you.
तपाईँको पर्फर्मेन्स हेर्दा हेर्दै हेर्दा हेर्दै मेरो आँसु आइरहेको थियो क्या। हुन त यो सोको सबभन्दा रुन्चे जज हामी के के अधिकारीजी र म हो, जहिले पनि हामी रोइ नै रहेको हुन्छौँ। अडिसनदेखि यो 30औँ एपिसोडसम्म, यो फिनालेसम्म आइरहँदाखेरि तपाईँहरू हाम्रो परिवार जस्तै भइसक्नु भयो क्या।
हो,
अब यो सो सकिएपछि हामी छुट्टिन्छौँ, लाग्दैछ छोराछोरी घर छोडेर विदेश जाँदैछन्, एक दुई वर्षपछि फर्किन्छन् होला। आजको पर्फर्मेन्स एकदमै राम्रो थियो, तपाईँको पर्फर्मेन्स कहिले पनि नराम्रो थियो र तपाईँको भविष्य अझै धेरै उज्जवल छ, धेरै अगाडि गएको हेर्न चाहन्छौँ हामी। All the best.
thank you sir.
म एक शब्द बोल्न चाहन्छु है। जुन आजको यो प्रस्तुति थियो त्यसमा एउटा ग्रुपले काम गरेको थियो पछाडि होइन, साँच्चीकै कोरियोग्राफरको त्यतिकै then थियो, तपाईँको लेखाइ होइन। मेरो विचारमा लाग्छ आजसम्मको सबभन्दा बेस्ट लाइटिङ पङ्कजले आजै गरेको थियो क्या।
Pankaj,
Pankajji.
यस्तो राम्रो मिठो प्रस्तुति दिनुभएको थियो र मैले आजसम्म मिङमाको प्रस्तुति बारेमा कहिले केही बोल्ने मौका पाएको थिएन होइन। म साँच्चीकै आजको प्रस्तुतिमा नि यस्तो पूजा गर्न लागेको प्रस्तुति।
oh thank you, thank you, thank you sir, thank you so much sir, thank you,
जजहरूको तर्फबाट यति धेरै वेल विसेस पाइसकेपछि अब गेस्टतर्फ पनि लागौँ। स्वस्तिमा म्याम।
मिङमाजी यत्तिकै पनि डान्स नगर्दाखेरि पनि यति ग्रेसफुल हुनुहुन्छ है, यति मजाको पर्सनालिटी नै उहाँको, यस्तो चेयरफुल पर्सनालिटी छ। झन् स्टेजमा गइसकेपछि जहिले पनि आगो लगाइदिनुहुन्छ। उहाँले I think बिचमा गएर एकचोटि हावामा तिनवटा बिटमा स्टेप गर्नुभएको थियो एकचोटि, फुल बडी गुजबम्स आयो। र यसको लागि चाहिँ I think यहाँ कोरियोग्राफर अगाडि मेरो साइडमा बसेर अघि कस्तो डर लागिरहेछ, म कस्तो नर्भस भइरहेको छु भनेर भन्नुभएको थियो। But then I think यो hard work paid off, congratulations. र अघि जजले भन्नुभएको जस्तै I think त्यो light and the setup everything एकदमै प्योर थियो होइन, त्यसले चाहिँ अझ एनहान्स गर्यो यहाँको डान्सलाई चाहिँ। And yes, I wish you all the very best and congratulations.
thank you, thank you so much ma'am, thank you ma'am,
Sushilji, यहाँलाई कस्तो लाग्यो?
कस्तो भएको छ भन्दाखेरि, कस्तो खालको एनर्जी आएको छ भन्दाखेरि अब यो तपाईँले दिएको एनर्जीलाई स्टोर गरेर फेरि अर्कोचोटि नेक्स्ट टाइम कहीँ काम गर्दाखेरि त्यो एनर्जीलाई त्यहाँ ब्लास्ट गर्न पाउँ जस्तो भएको छ होइन। यस्तो दामी तालले तपाईँले नाच्नुभयो, झन् त्यहाँनिर तपाईँले फ्रन्टमा नाच्नु भएको थियो नि खुट्टाले, त्यतिखेर म पनि नाचिरहेको थिएँ, मेरो हरेक सेलहरू नाचिरहेको थियो।
thank you,
र तपाईँलाई बेस्ट अफ लक है, गुड लक, अनि तपाईँको फ्युचर ब्राइट छ, अझै हामीले तपाईँबाट धेरै कुराहरू देख्न पाऊँ। Thank you.
thank you so much.
प्रशंसै प्रशंसा मिलेको छ तपाईँलाई। अब आफ्ना कुराहरू राख्दै भोट माग्नु होला।
मैले यो मञ्चमा जति पनि प्रस्तुतिहरू राखेँ यसमा धेरै मानिसहरूको हात थियो, उहाँहरू सबैजनालाई thank you भन्न चाहन्छु। अनि सम्पूर्ण कोरियोग्राफर, सम्पूर्ण कन्टेस्टेन्टहरूलाई पनि एकदमै thank you. अहिलेसम्मको यात्रामा यति पोजिटिभिटी तपाईँहरूले दिनुभयो। र मलाई के लाग्छ भने मैले एज एन आर्टिस्ट सायदै त्यति धेरै धन कमाउन सकिनँ होला, तर जिन्दगीमा धेरै अमूल्य सम्बन्धहरू कमाएको छु। त्यो सम्बन्धहरूमा चाहिँ मेरो दाइ र दिदी पर्नुहुन्छ है, जो मेरो लागि हमेसा खडा हुन्छ। एकदम आभारी छु म तपाईँहरूप्रति।
फेरि पनि भन्न चाहन्छु, म मिङमा डी लेप्चा, सिक्किम इन्डियाबाट, र विशेष गरेर सिक्किमका सम्पूर्ण दर्शक श्रोताहरू र साथै सिक्किमका सम्माननीय मुख्यमन्त्री सर PS Golay अनि म्याडम कृष्ण राईलाई म आन्तरिक हृदयबाट नमन गर्न चाहन्छु। अब एकै दूरी मात्रै छौँ हामी फिनालेमा। सो मलाई भोट गर्नको निम्ति तपाईँहरूले डाउनलोड गर्नुपर्नेछ my intra app. My intra एपको भित्र गएर भोट नाउमा क्लिक गरी मेरो डान्स युनिभर्स पहिला क्लिक गरेर त्यसपछि भोट नाउमा क्लिक गरेर मलाई धेरैभन्दा धेरै भोट गरिदिन सक्नुहुनेछ। अर्को अप्सन भने तपाईँहरूले इन्ट्रा फाउन्डेसनको वेबसाइटमा गएर पनि मलाई धेरै भोट गर्न सक्नुहुनेछ। प्लिज मलाई धेरैभन्दा धेरै भोट गरेर मेरो सपनालाई सपना साकार बनाउनुमा साथ दिनुहोला। फाइनलिस्ट त बनाइदिनु भयो, अब मलाई विश्वास छ विनर पनि बनाइदिनुहुन्छ। Thank you,
मिङमाजी, तपाईँलाई धेरै धेरै शुभकामना। तपाईँले सोचेको कुराहरू सबै पुरा होस्। All the best.
thank you, thank you so much.
See you at the grand finale. All the best.
आजको यो एपिसोडमा हाम्रा 5जना टप 5 फाइनलिस्टले आफ्नो पर्फर्मेन्स दिनुभयो। अब यो आजको यो एपिसोडलाई विशेष बनाइदिनका लागि, खास बनाइदिनका लागि हाम्रा दुई अतिथि, बुलन्द अभिनय गर्ने अभिनेत्री स्वस्तिमा खड्का र त्यस्तै गजब अभिनय गर्ने सुशील सिटौला, तपाईँहरू दुवैजनालाई म धेरै धेरै धन्यवाद र आभार व्यक्त गर्न चाहन्छु र यहाँहरूको चलचित्रले पूर्ण सफलता प्राप्त गरोस् म शुभकामना पनि दिन चाहन्छु। र अब यहाँहरूलाई म स्टेजमा आमन्त्रण गर्छु।
हो, हाम्रो जजहरूले आजको यो एपिसोडको लागि performer of the week announce गर्नुहुनेछ र उहाँहरूलाई चाहिँ तपाईँहरूले गिफ्ट ह्याम्पर दिएर सम्मान गर्नुपर्ने हुन्छ।
हामी पाँचैजनाले सल्लाह गऱ्यौँ, सबैजना त्यत्तिकै राम्रो हुनुहुन्थ्यो, एकदमै राम्रो पर्फर्मेन्स गर्नुभयो, तपाईँहरूलाई बधाई छ। र पनि त्यो नृत्यका भावभङ्गी मुद्राहरूले सबैको मन जित्नु भएको छ। त्यहाँ मात्रै होइन, आफ्नो कोरियोग्राफरलाई म त्यो चुच्चो चाहिँ ल्याएरै छोड्छु है भनेर प्राउड गर्नुभएको छ। मिङमा।
पर्फर्मर अफ the week हुनुभएको छ मिङमा डी लेप्चा। उहाँले हिजो सोच बनाउनु भएको थियो एकचोटि त पर्फर्मर अफ the week बनाऊ भनेर, त्यो सोच त पुरा भयो त। फिनाले नजिक आउँदै गर्दा सपना देख्नुपर्छ, पुरा हुन्छ, बुझ्नुभयो? फिनालेका लागि पनि सपना देख्नुहोस्, देख्नु भएको छ नि? धेरै धेरै शुभकामना, तपाईँलाई बधाई,
जो उहाँले पर्फर्मर अफ the week हुनुभए बापत पाउनुहुनेछ हिमालय प्युरिफाइङ निम फेस वासको तर्फबाट एट्र्याक्टिभ गिफ्ट ह्याम्पर। र यसै गरी उहाँले प्राप्त गर्नुभएको छ जोय पपाया सनको तर्फबाट एनदर एट्र्याक्टिभ गिफ्ट ह्याम्पर्स। यसै गरी बर्जर पेन्टको तर्फबाट टोकन अफ लभ, ससुराली रेस्टुरेन्टको तर्फबाट फुड भाउचर र उहाँले प्राप्त गर्नुभएको छ सगरमाथा लुम्बिनी इन्सुरेन्सको तर्फबाट पर्फर्मर अफ the विकलाई 10 लाखको दुर्घटना बिमा, 2 लाखको औषधि उपचार र 2 लाखको गम्भीर प्रकृतिका रोग सम्बन्धी बिमा गरी जम्मा 14 लाख बराबरको सलिको आरोग्य स्वास्थ्य बिमा प्रदान गर्दछ।
बधाई, बधाई, धेरै धेरै बधाई। सुशीलजी, स्वस्तिमाजी, तपाईँहरूले समय दिनुभयो, साथ दिनुभयो, बडो खुसी लाग्यो। र तपाईँहरूले यो कार्यक्रम हेर्दाखेरि अथवा हाम्रो पर्फर्मरहरूको प्रस्तुति हेरिराख्दा, डान्स हेरिराख्दा खुसी भएको पनि मैले महसुस गरेँ होइन? आजको यो अनुभव कस्तो रह्यो? सबैभन्दा पहिला सुशीलजी।
Thank you दाइ, thank you so much. म त अब यसरी यो रियालिटी सोमा फर्स्ट टाइम अब यसरी आउँदाखेरि चाहिँ मैले देखिरहेको, मानिरहेको होइन, उहाँ हुनुहुन्छ मित्रा शर्माजी। मलाई तपाईँलाई भेट्न एकदमै धेरै रहर थियो, आज फर्स्ट टाइम तपाईँलाई देखेँ। तपाईँलाई देख्नु नै मेरो भनौँ न भोलिको दिन बन्नु हो सायद होइन। त्यसपछि रिचा दिदी हुनुहुन्छ होइन, एकदमै राम्रो एक्टर लाग्छ मलाई उहाँ। मैले उहाँलाई हेर्दै बुझ्दै अगाडि बढ्दै जस्तो सिक्दै आएको। दिलीप दाई हुनुहुन्छ, लेजेन्ड हुनुहुन्छ होइन, उहाँलाई भनौँ न माया नै माया छ तिम्रो गाउँमा होइन, त्यो टाइमदेखि सायद त्यतिखेरदेखि नै हामीभित्र एउटा त्यो हिरो बन्ने, एउटा एक्टर बन्ने त्यो कुराहरूले अलिकति हिट गरेको थियो होला होइन। त्यसपछि दाई हुनुहुन्छ, के के दिदी हुनुहुन्छ है, बिग फ्यान। र यहाँ तपाईँहरूलाई देख्दाखेरि म आफैलाई फिल गर्छु, हामी सबै आर्टिस्ट नै हौँ होइन।
र एउटा एक्टरले, एउटा आर्टिस्टले गर्नुपर्ने काम भनौँ न, एउटा गुड ह्युमन बिङ भएर नै त एउटा राम्रो काम गरिन्छ नि त होइन। त्यही कुरा स्पिड गर्नुभएको छ। र हामी भदौ 14 गते ऐँचो पैँचो हाम्रो फिल्म होइन, एकदम स्पेसल हुन्छ हाम्रो लागि चाहिँ। र हामी फेरि आउँदैछौँ र त्यही हो, माया गरिदिनु, सपोर्ट गरिदिनुहोस् र ऐँचो पैँचो गरौँ। हामी पनि तपाईँलाई भोट दिन्छौँ, तपाईँ पनि हाम्रो फिल्म गरेर हेरिदिनु होला। हस्, thank you so much.
Thank you, thank you. स्वस्तिमाजी,
जहिले पनि एकदमै खुसी लाग्छ उहाँहरूलाई हेर्दाखेरि, उहाँहरूको यसरी लाइभ पर्फर्मेन्स हेर्न पाउँछ। जहिले पनि टेलिभिजनमा बसेर हेरिरहेको हुन्छ, हामीले जज गरिरहेको हुन्छ, फुल इन्थुजियाजम, यस्तो मजाले एनर्जीका साथ नाच्दाखेरि अघि सुशीलले भने जस्तो हामीलाई भोलिको लागि एउटा एनर्जी पनि हुन्छ होइन। त्यसको लागि चाहिँ thank you भन्न चाहन्छु र all the very best, may the best win again, best of the best छानिएर winner हुनुहोस्। र या सुशीलले भने जस्तै अब भदौ 14 गते हाम्रो फिल्म रिलिज हुँदैछ। यो चाहिँ हाम्रो नेपालमा चाहिँ महिला निर्देशकहरू एकदमै कम हुनुहुन्छ, हातमा गनिने मात्रै हुनुहुन्छ होइन। यो फिल्म चाहिँ हाम्रो महिला निर्देशकले नै निर्देशन गर्नुभएको फिल्म हो, फिमेल डिरेक्टरले। सो त्यसको लागि म आफै पनि एकदम एक्साइटेड छु र भदौ 14 गते यहाँहरू सबैजना ऐचो पैचो हेर्न गइदिनु होला। Thank you so much, thank you.
सुशीलजी र स्वस्तिमाजीले अभिनय गरेको चलचित्र ऐचो पैचो प्रदर्शन अगावै निकै चर्चामा छ। टिजर आयो, गीत आयो, चर्चा कमायो। अब हामी पनि त्यही टिजर हेरौँ एकचोटि प्लिज। भदौ 14 ऐचो पैचो चर्चामा छ यो फिल्म, अझ बढी चर्चा पाओस्। प्रदर्शन पछाडि जुन सोचका साथ यो फिल्म बनाइएको हो सो सोच पुरा गर्न सकोस्। सफलताको धेरै धेरै शुभकामना। अब स्वस्तिमाजी र सुशीलजीलाई मेरो डान्स युनिभर्सको तर्फबाट सम्मान गरेर हामी विदाई गर्छौँ। सम्पूर्ण जजहरूलाई म स्टेजमा आमन्त्रण गर्छु।
ओइ काले केटाले, काले केटाले, काले केटाले, यो काले केटाले, हिरो बन्छ मै हो भन्छ, काले कृष्ण झै हो भन्छ, काले केटाले। ए हिरो बन्छ मै हो भन्छ, काले कृष्ण झै हो भन्छ, काले केटाले।
सुनिता, अब आजको यो एपिसोडबाट बिदा माग्नुपर्छ हामीले, र बिदा माग्दै गर्दा यो मञ्चलाई पनि बाई बाई भन्नुपर्ने भयो, किन भन्दा फर्स्ट सिजन हामीले यो मञ्चमा बितायौँ। अब त फिनालेमा हामी भेट्छौँ र टप 5 कन्टेस्टेन्टलाई हाम्रो तर्फबाट धेरै धेरै शुभकामना।
Congratulations to you all. हाम्रो टप 5 फिनालिस्ट हुनुहुन्छ देवी गर्बुजा मगर, यसै गरी
खुसी कार्की,
स्वस्तिक अर्याल,
नेसन सोस्लिङ मगर,
मिङमाजी लेप्चा।
तपाईँहरू पाँचैजनालाई धेरै धेरै बधाई र शुभकामना। अब हाम्रो भेट फिनालेमा हुनेछ, तपाईँहरू पनि भोट गर्दै गर्नुहोला। अहिले पनि हामी छुट्टिन्छौँ। यहाँहरूको जय होस्।
सारा नेपाली मन मुटुलाई एउटै धड्कनमा नचाउनु छ। हो भाषा साहित्य र संस्कृति यो सुन्दर कलाले सजाउनु छ।
मेरो मादलमा तिमी मिसाइदिनु चाप कि भाँच कमर सुनि डम्फुको थाप।
संसारलाई देखाउनु छ यहाँ नाचेर। नेपाली माया र एकता मनमा साँचेर। हेर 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 हेर।
Skin care partner Joy Papaya Sun.
Beautiful by nature.
Wallet partner Namaste Pay.
Namaste Pay, पेमेन्टको सरल वे।
Co-sponsor Gautam Insurance Agency, Columbus, Ohio. Restaurant partner Sasurali Restaurant.
टक्क मेजमानी ससुरालीमा।
Paint partner Berger Paints.
Berger Paints, the most trusted paint in Nepal.
Insurance partner Sagarmatha Lumbini Insurance, Saliko. Communication partner
Nepal टेलिकमको 4G नै पर्फेक्ट छ।
नेपाल टेलिकम, राष्ट्रको सञ्चार।
Official face wash partner Himalaya Purifying Neem Face Wash.
Purifying Neem Face Wash.
Furniture partner Aron Furniture. Production by Open Door Entertainment Private Limited. Marketed by Kunjal Media.